हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते तेङ्ग्रं स्मरामि। हरि ओम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव शान्ति, अन्तरिक्षगुं शान्ति, पृथिवी शान्ति, रापः शान्ति, रुखदय शान्ति, वनस्पतय शान्ति, ब्रह्मा शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। अब आज 2083 साल साउन महिनाको 11 गते यो आषाढ शुक्ल आज त्रयोदशी तिथि सोमबार र भगवान भोलेलाई सम्झिँदै स्कन्द महापुराणको अब 49औं अध्यायदेखि कथामा अगाडि जाउँ। श्रीसुतोवाच। अथात सम्प्रवक्ष्यामि रामनाथस्य शूलिन स्तोत्राध्यायं महापुण्यं शृणुत श्रद्धया द्विजा। राम प्रतिसिद्धे लिङ्गे तुष्टाव परमेश्वरं लक्ष्मणो जानकी सीता सुग्रीवाद्य कपीश्वरा ब्रह्म प्रभृतयो देवा कुम्भजाद्य महर्षय अस्तु वन भक्ति संयुक्त प्रत्येकं राघवेश्वरं तद्वक्ष्याम्यनुपूर्तेण शृणुतादरपूर्वकं श्रवणमात्रेण मुक्त स्यान्मानवो द्विजा। श्रीराम उवाच। नमो महामने तुभ्यं महामायाय शूलिने सपदं भुजभक्तार्थिर्हरिणि सर्वहारिणे सर्पहारिणे। नमो देवादिदेवाय रामनाथाय साक्षिणे नमो वेदान्त वेद्याय योगिनां तत्त्वदायिने सर्वदानन्दपूर्णाय विश्वनाथाय शम्भवे नमो भक्तभयच्छेद हेतुपादरेणवे। नमस्ते किरणाथाय नमः साक्षात् परात्मने नमस्ते दूतवीर्याय महापातकनाशिने काल कालाय कालाय कालातीताय ने नमः। नमो विद्या निहन्त्रेण ते नमः पापहराय च नमः संसारदप्तानां तापनाशक हेतवे नमो मद् ब्रह्महत्या विनाशिने च विनाशिने विनाश विशासिने। नमस्ते पार्वतीनाथ कैलास निलयाव्यय गंगाधर विरूपात मां रक्ष सकलापद तुभ्यं पिनाकहस्ताय नमो मदनहारिणे। भूयो भूयो नमस्तुभ्यं सर्वावस्था च सर्वदा। लक्ष्मणवाच। नमस्ते रामनाथाय त्रिपुरघ्नाय शम्भवे पार्वतीजी विदेशाय गणेश स्कन्दनवे। नमस्ते सुरचन्द्राग्निलोचनाय कपर्दिने नमः शिवाय सोमाय मार्कण्डेय भविष्यते। नमः सर्वप्रपञ्चस्य सृष्टित्यन्तहेतवे नमः उग्राय भीमाय महादेवाय साक्षिणे सर्वज्ञाय वरेण्याय वरदाय वराय ते श्रीकण्ठाय नमस्तुभ्यं पञ्चपादकभेदिने। नमस्ते परानन्द सत्यविज्ञानरूपिणे नमस्ते भवरोगाग्न सायुनं पतये नमः। पतये तस्कराणां ते वनानां पतये नमः अनुगणानां पतये तुभ्यं विश्वरूपाय साक्षिणे। कर्मणा प्रेरित शम्भो जनिषे यत्र यत्र तु तत्र तत्र पदद्वन्द्वे भवतु भक्तिरस्तु मे। असन्मार्गे रतिर्मा भूद् भवत कृपया मम वैदिकाचार मार्गे च रति स्याद् भवते नमः। सीतवाच। परमकारण शङ्कर धूर्जटे गिरिसुतास्तन कुङ्कुम शोभित मम पथो परिदेहि मतिं सदा न विषमां परपुरुषो गोचरं। गंगाधर विरूपाक्ष नीललोहित शङ्कर रामनाथ नमस्तुभ्यं रक्ष मा करुणाकर। नमस्ते देवदेवसन देवदेवेश नमस्ते करुणालय नमस्ते भवभीतानां भवभीति विमर्दन। नाथ त्वदीय चरणम्बुजचिन्तनेन निधुर्य भास्कर सुताद भयस्मासु शम्भो। नित्यत्वमासु गतवान् सम्यकण्डपुत्र किं वा न सिद्ध्यति तव शयणात् परेश परेश परमानन्द शरणागत पालक पातिव्रतं मम सदा देहि तुभ्यं नमो नमः। हनुमान् वाच। देवदेव जगन्नाथ रामनाथाय कृपानिधे तत्पादो पादम्भोरुहगता निश्चला भक्तिरस्तु मे। यं विना य जगत्सस्ता तद्भानमद्विनो भवेत्। नमः सद्भावनरूपाय रामनाथाय सम्भवे।
अङ्गदुवाच यस्य भाषा जगद्भानं यत्प्रकाशं विना जगद् न भासते नमस्तस्मै रामनाथाय सम्भवे। जम्बवानुवाच सर्वानन्दो यदानन्दो भासते परमार्थतः नमो रामेश्वराय यस्मै परमानन्दरूपिणी। नीलवाच यदि सकार दिग्भेदैर्भिन्नं सर्वदा द्वयं तस्मै रामेश्वराय यस्मै नमो भिन्नस्वरूपिणे। नलोवाच ब्रह्म विष्णुमहेशाना यद विद्वा विद्याविजृम्भिता नमो विद्याविहीनाय तस्मै रामेश्वराय ते। कुमुदवाच यत्स्वरूपा परिज्ञानात् प्रधानं कारणतत्त्वं कल्पितं कारणाय यस्मै रामनाथाय सम्भवे। पनसुवाच जाग्रत स्वप्न सुषुम्यादि यद विद्या विजृम्भितं जाग्रतादिविहीनाय नमोस्ते ज्ञानरूपिणे। गजोवाच यत्स्वरूपा परिज्ञानात् कार्याणां परमा गणव कल्पिता कारणत्वेन तार्किका पशदैर्वितः तमहं परमानन्दं रामनाथं महेश्वरम् आत्मरूपतया नित्यमुपासे सर्वसाक्षिणं। गवाक्षवाच अज्ञानपाशबद्धानां पशूनां पाशमोचकं रामेश्वरं शिवं शान्तमुपैमि शरणं गदा। गवयवाच सद्वस्त जगदाधारं चन्द्रचूडमुमापतिं रामनाथं शिवं वन्दे संसारमयवेषजं। शरभुवाच अन्तःकरणमात्मेति यदज्ञानाद्विमोहितै मन्यते रामनाथं तमात्मानं प्रणमाम्यहं। गन्धमादनवाच रामनाथं उमानाथं गणनाथं च त्र्यम्बकं सर्वपातकशुद्ध्यर्थम् उपासे जगदीश्वरं। सुग्रीववाच संसार बोधि मध्ये मां जन्म मृत्यु जले भये पुत्रदारधने क्षेत्र वीचिमाला समाकुले मज्जद ब्रह्माण्डखण्डे च पतिनं नाप्तसपारकं क्रोशं तमवशं दीनं विषयव्यालगातरं व्याधिनक्रसमुद्विग्नं तापत्रयदशार्थितं मां रक्षं गिरिजानाथ रामनाथ नमोस्तुते। विभीषणोवाच संसारवनमध्ये मां विनष्ट निजमार्गके व्याधि चौरी क्रोधसिंही जन्मव्याधिलयोरगे बाल्य यौवन वार्धक्य महाभि मान्दकूपके क्रोधस्य लव मोह बन्नु च विषयक्रपर्वते त्रास भूकण्टकाढ्ये च सिद्धन्त मधुनान्दकं शोभनां पदवीं शम्भो नय रामेश्वराधुना। सर्वे आरोचु निद्यां निद्यं सुसर्वत्र जनित्वा योनिषु प्रभो कुम्भिपाकादि नरके पतित्वा च पुनस्तदा जनित्वा च पुनर्योनौ कर्मशेषेण सुकुचिते संसारे पतितानस्मान् मां नाथ दयानिधे। अनाथा न्विवसान्दीनान् क्रोशत पाहि शङ्कर नमस्ते दया सिन्धु रामनाथ महेश्वर। ब्रह्मवाच नमस्ते लोकनाथाय रामनाथाय सम्भवे प्रसिद्ध म सर्वेश मदविद्यां विनाशय। इन्द्रवाच यशक्तिरुमा देवी जगन्माता त्रयीमयी तमहं शङ्करं वन्दे रामनाथ महापतिं। यमवाच पुत्रो गणेश्वर स्कन्दौ विशो यस्य च वाहनं तं वै रामेश्वरं सेवे सर्वज्ञाननिवृत्तये। वरुणवाच यस्य पूजा प्रभावेन जितं मृत्युर्मृगण्डजु दुज मृत्युञ्जय मुपासेहं रामनाथं हृदातुं तं। कुबेरवाच ईश्वराय लसत्कर्ण कुण्डलाभरणाय ते लाक्षारुणशरीराय नमो रामेश्वराय वै। आदित्यवाच नमस्तेस्तु महादेव रामनाथ त्र्यम्बक दक्षाध्वर विनाशाय नमस्ते पाहि मां शिव। सोमवाच नमस्ते भस्मदिग्धाय शूलिनी सर्वपाणिने रामनाथ दया बोधे श्मशान निलयायते। अनिर्वाच इन्द्राद्य अखिल दिक्पाल संसेवित पदाम्बुज रामनाथाय शुद्धाय नमो दिग्वाससे सदा। वायुर्वाच हराय हरिरूपाय व्याघ्रचर्माम्बराय च रामनाथ नमस्तुभ्यं ममाभीष्टप्रदो भव। बृहस्पतिरुवाच अहं तासाक्षिणे नित्यं प्रत्यगवय वस्तुने रामनाथ मम ज्ञान मासु नाशयते नमः। शुक्रवाच पञ्चकामात्का नाम लक्ष्म्या लभ्याय महामन्त्ररूपिणे नमो द्वैतविहीनाय रामनाथाय समर्पये। अश्विनावुचतु आत्मरूप तया नित्यं योगिनां भासते हृदि अन्यभानवेद्याय नमस्ते राघवेश्वर। अगस्त्यवाच आदिदेव महादेव विश्वेश्वर विश्वभाव्यय रामनाथं विकानाथ प्रसिद्ध वृषभध्वज अपराधसहस्रं मे क्षमस्व विदुशेखर ममाहमिति पुत्रादा वहं तं मम रोच मोचय। सुदक्षिणवाच क्षेत्राणि रत्नानि धनानि दारा मित्राणि वस्त्राणि गवस्तपुत्र दैवोपकाराय हि रामनाथ मह्यं प्रयच्छ तमतु विरक्तिम्। विश्वामित्रोवाच श्रुतानि शास्त्राण्यपि निष्कलानि त्रय्यप्यधीता विफलैव नूनं त्वयि चेन्न भवेद् विभक्ति श्रीरामनाथे शिवमानसस्य। गालववाच दानानि यज्ञ नियमास्तपांसि गङ्गादितीर्थेषु निमज्जनानि रामेश्वरं तं नमन्ति ये तु व्यर्थानि तेषामिति निश्चयोऽत्र। वसिष्ठोवाच कृत्वापि पापान्यखिलानि लोकस्त्वमेत्य रामेश्वर भक्तियुक्त नमेतज्जेतानि लयं भजेयुर्यथां यथां स दकारो रवितेजसा। अत्रिवाच दृष्ट्वा तु रामेश्वर मे कदापि पृष्ट्वा नमस्कृत्य भयं भवं तमीशं पुनर्न गर्भ सनरप्रयाय किं तद्वयं ते लभतं स्वरूपम्। अङ्गिरवाच यो रामनाथं मनुजो भवं त उपेत्य बन्धून् प्रणमस्मरेत सन्तारयिता नपि सर्वपापाद्मिकद्भुतं तस्य कृतार्थयातं तायं। गौतमवाच श्रीरामनाथेश्वर गूढमेतद्रहस्य भूतं परमं विशोकं तत्पादमूलं भजतं नृणं ये सेवां प्रकुर्वन्ति हे तेऽपि धन्या। सदानन्दवाच वेदान्तविज्ञानरहस्य विद्भिर्विज्ञेयमेतद्विमोक्षभिस्तु शास्त्राणि सर्वाणि विहाय देव त्वत्सेवनं यत्र गुवीरनाथ। भृगुर्वाच रामनाथ तदव पादपङ्कजं तद्वं द्वचिन्तन विधूतकल्मष निर्भयं प्रजति सत्सुखाद्वयं सुप्रभं त्वत अमोघचिन्तनं। कुशवाच रामनाथ तव पादसेवनं भोगमोक्ष वरदं नृणां सदा रौरवादि नरकर प्रणाशनं क पुमान्न भजते रसग्रह। काशीवाच रामनाथ तव पादसेविनां किं वर्तैरुत तपोभिरध्वरै वेदशास्त्रजप चिन्तया च किं स्वर्गसिन्धुपयमासि किं फलं। श्रीरामनाथ त्वमागत्य शीघ्रं समोमोत्क्रान्तिकाले भवान्य च साकं मां प्रापय सद्मं पादरविन्दं विशोकं विमोहं सुखं चित्स्वरूपं। गन्धर्वौचु रामनाथ त्वमस्माकं भजतां भवसागरे अपारे दुःखकल्लोले न ततोऽन्या गतिरेन। किन्नरौचु रामनाथ भवानी व्याधिव्याघ्र भयानकी त्वामन्तरेण नास्माकं पदविदर्शको भवेत्। यक्षौचु रामनाथेन्द्रिया रातिर्बाधा नो दुःसासदत्तान्विजेतुं सहायस्त्वमस्माकं भवदुर्जटे। नागौचु अचिन्तमयिमानं तं रामनाथं वयं कथं तुतुमल्पधिय भक्षक्ता भविष्यामो विकापथे। किं पुरुषौचु नानायूनं च जननं मरणं चाप्यनेकश विनाशय तथा ज्ञानं रामनाथ नमोऽस्तुते। विद्याधरौचु अम्बिकापतये तुभ्यं मसङ्गाय महात्मने नमस्ते रामनाथाय प्रसिद्ध वृषभध्वज। वसवोचु रामनाथ गणेशाय गणवृन्दार्चिताङ्घ्रये गङ्गाधराय गुह्याय नमस्ते पाहि न सदा। विश्वदेवौचु ज्ञप्तिमात्रैकनिष्ठानां मुक्तिदाय योगिनां रामनाथाय साम्बाय नमोऽस्मान् रक्ष शङ्कर। मरुतौचु परतत्त्वाय तत्त्वानां तत्त्वभूताय वस्तुतः नमस्ते रामनाथाय स्वयंभानाय सम्भवे। साध्याौचु अतिरिक्तविहीनाय जगत्सत्ता प्रदायिने रामेश्वराय देवाय नमो विद्या विभेदिने। सर्वे देवाऊचु सच्चिदानन्द सम्पूर्णं द्वैतवस्तु विवर्जितं ब्रह्मात्मानं स्वयंभान मादि मध्यान्तवर्जितम् अभिक्रियमसङ्गं च परिशुद्धं सनातनम् आकाशादि प्रपञ्चानं साक्षिभूतं परामितं प्रमाथितं प्रमाणानामधिबोधप्रदायिनम् आविर्भाव तिरुभाव सङ्कोचरहितं सदा स्वस्मिन्ध्यस्तवरूपस्य प्रपञ्चस्यास्य साक्षिणं निर्लेपं परमानन्दं निरस्त सकलक्रियां भूमानन्दं महात्मं चिद्रूपं भोगवर्जितं रामनाथं वयं सर्वे स्वपातकविशुद्धये चिन्तयाम सदा चित्ते तत्मानन्दभूत्सव रक्षात्मा करुणसिन्धु रामनाथ नमोऽस्तुते। रामनाथाय रुद्राय नमः संसारहारिणे ब्रह्म विष्णुआदिरूपेण विभिन्नाय समायया विभीषण सविचौचु वरदाय वरेण्याय त्रिनेत्राय त्रिशूलिने योगी ध्येयाय नित्याय रामनाथाय ते नमः। सुतोवाच इति रामादिभिः सर्वे स्तुतो रामेश्वर शिव प्राह सर्वं समाहूय रामादिद्विजसत्तमा। राम राम महाभाग जानकी रमण प्रभु सौमित्रे जानकी शुभे हे सुग्रीवमुखा सदा अन्य ब्रह्म मुखं यूयं शृणुदं शुभ समासिता तत्राध्यायमिमं पुण्यं युष्माभिः कृतमादराद् ये पठन्ति च शम्यन्ति शृण्वन्ति श्रावयन्ति च मानवा मर्द च न फलं तेषां भविष्यति न संशय। रामचन्द्र धनुष्कोटि स्नानपुण्यं च भवेद्। वर्षमेकं रामसेतु वासपुण्यं भविष्यति। गन्धमादन मध्यस्थ सर्वतीर्था विमज्जनादयेत् पुण्यं तद्भवेत् तेन न संशयकारणं।
प्रत्येकं रामनाथोऽपि सद्मलिङ्गे तिरोदधे स्तोत्राध्यायमिमं पुण्यं नित्यं सङ्कीर्तयन् नरः जरामरणनिर्मुक्तो जन्मदुःखविवर्जित नामनाथ सायुज्य मुक्तिं प्राप्नोति संशय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराणे एकादशशास्त्रं संहितायां तृतीये ब्रह्मखण्डे सेतुमाहात्म्ये रामादिभिः रामनाथ स्तोत्रकथनं नाम 51तमोऽध्याय। अथ 50तमोऽध्याय। श्रीसुतवाच। अथ प्रवक्ष्यामि सेतुमाधव वैभवं शृणुतं मुनयो भक्त्या पुण्यपापहरं परं। पुरा पुण्यनिधिर्नाम राजा सोमकुलोद्भव मधुरां पालयामास हालास्येश्वरभूषितम्। कदाचित् महिपाल चतुरङ्गबलान्वित शान्तपुर परिवारो मधुरायं निजं सुतं स्थापयित्वा रामसेतुं प्रयोग स्नानकौतुकी तत्र गतकटो शतसङ्कल्पपूर्वकम् अनिशपि च तीर्थेषु तत्र तेषु नृपुत्तम ससौ रामेश्वरं देवं शिसेवे च भक्तिकम् एवं स बहुकालं वै तत्रैनन्यवसर्जकं रामसेतु भवसन् पुण्ये गन्धमादन पर्वते विष्णुप्रीतिकरं यज्ञं कदाचित् करणिव यज्ञाङ्गवसानि राजसो मुदा मृद कौतुकी सस्नो रामधनुष्कटो सदा सपरिषद सेवित्वा रामनाथं च स भीष्म प्रयो द्विजा एवं निवसमानेऽस्मिन् ज्ञाने पुण्यनिधौ तदा कदाचित् दरिणा लक्ष्मीर्विनोदकलहाकुला हरिणा समयं कृत्वा नियोगं परिचितं विष्णुना प्रेषिता लक्ष्मीर्मणिकमलालय अष्टवर्षवयोरूपा प्रयो गन्धमादने तथा गते धनुष्कटौ तस्थौ सा कमलालय तस्मिन्नवसरे राजा ययो गुणनिधिर्द्विजा स्नातं रामधनुष्कटौ सदा रस सैनिक तत्र गता सदा सराधारं तत्र गता सराजायं स्नात्वा विनयं पूर्वकं तुला पुरुषमुख्यानि कृत्वा दानेन कृष्ण च प्रयातु कामभवनं कन्यं कां चिन्ददर्शद अतिवर्वसम्पन्नम् अष्टवर्षा शुचिस्मितं दृष्ट्वा निवस्तं प्रपच कन्यं चारुविलोचनं चारुमितं चारुदत्तिं विष्णुष्टिं मध्यमं पुण्यनिर्वाच कां त्वं कन्यसुता कस्य कुतो वा त्वमिहागता अत्र गमने किं कार्यं तव से शुचिमिषदे शुचिमिते एवं निवस्तं प्रपच कन्यामुत्पललोचनम् एवं दृष्ट्वा व्रता कन्या निवं तदमवद्विजा न मे माता पिता नास्ति न च मे बान्धव सदा अनाथां महाराज भविष्यामि च मे सुता च ते सुता तद्गृहे त्वं निवस्यामि तात मां त्वं पश्यति सदा अडास्गितति यो वा मां ग्रहीष्यति कर्णदं यदि शासिष्यति भूप तदाहं तव मन्दिरे वसामि ते सुता भूत्वा पितृगुणनिधे चिरम् एवं तदा प्राह कन्यां गुणनिधिर्नृप अहं सर्व करिष्यामि तदुक्तं कन्यके शुभे ममापि दुहिता नास्ति पुत्रोऽस्त्येककुलोद्भवः तव यस्मिन्नुतिर्मध्ये त्वं तस्मै प्रददाम्यहम् आगच्छ मद्गृहं कन्ये मम चान्तपुरे वस मद्भार्या सुता भूत्वा यथा यथा काममनिन्दिते युगसनिपीर्णाथ कन्या कमलोचन तथा निषिद्धिं निपं प्रोच्य तेन साकं ययो गृहं राजा स्वभायारस्थितं प्रदो कन्यकां शुभम् अब्रवीच्चकं भार्यं राजा विद्यां बलिं ददा। आवयो कन्यका चयं राज्ञी विद्यां बलं बले शुभे रक्षमं सर्वदा त्वं वै पुरुषान्तरत प्रिये इतिरिता निपासनाशो भार्या विद्या बलि सदा ओमित्वा दत्तां कन्यं पुत्री जग्रापाणिन पोषिता पालिता राजा सुतभक्त कन्यका च सा निवासित सुखं राज्ञो भवने ललिता सदा। अथ विष्णु जगन्नाथो लक्ष्मीवन् विष्णुमादरा दारुड विनतानन्दो वैकुण्ठान्ययो द्विजा विगत वैकुण्ठा द्विल गीतव्यत्वथ भवं बहुन् देशान् लक्ष्मी तत्र न दृष्टवान्। रामसेतु मथा गच्छ गन्धमादन पर्वते अनिश सर्वत्र रामसेतुं बभ्रमसाध्यराम एतस्मिन्नेव काले सा पुष्पावसय कौतुकात् सखीभिः कन्यकायासीद् पवनोद्यानपादन्वान् पान्य पचिनोस्ति स्म सखीभिः स कानने तत्र गत्य ततो विष्णुर्विप्रुपरोपधरो द्विजा गङ्गाभो विदधस्कन्धे वसत्रं कर्णं च गङ्गास्नायिन् द्विजसैर्व रचयन् महात्मनः धारयन् दक्षिणे पाणौ कुशाङ्ग्रस्तिपवित्रकं भस्मोद्बोलित सर्वाङ्ग त्रिपुण्ड्राबलिशोभित प्रजापतिनामानि दितृक्षामालिक श्रोत्रय सुविप्रा समयात जनार्दन तमागतं द्विजं दृष्ट्वा स्तब्धा तिष्ठकन्यका अपश्यदष्टवर्षार्धं वल्लभं पुष्पहारिणीम्।
दिष्टसतरया विप्रकन्यां मधुरवासिनीं हठाकृतकरिणासो जग्रागडज तदा चक्रसा कन्या सखीभिः स कानने तमाक्रोशं समाकन्य राजा सदु समागत्वा प्रयो भवनोद्यानं वित्तकटिभैर्भटै गत्वा प्रवचन्तां कन्यां तत्सखैरपि भूपति। किमर्थमधुना कृष्णं सखीभिः स कन्यके तया भूतो भवनोद्याने तत् कारणमुचितं केन त्वं परिभूता भूतासि अडकिस्य सुदे मम इति पृष्टतमाचष्ट कन्यागुणनिधिं प्रियं। बाष्पपूर्णानाना खिन्ना रुचिता वृषगात्रा कन्यवाच। अयं विप्रो हठात्कृत्य जगृहे पाण्ड्यनाथनं तत्रात्र वृक्षमिलसौ सतिष्ठद्यकुतोभय तथा कर्णवस्तस्य राजा गुणनिधि भुजि जग्राह सरसा विप्र विद्वांसदलं हठात् रामनाथलयं नीत्वा निगृह्य च हठात् तदा बद्ध्वा निगडपाशाभ्य मानयन् मण्डपं शतम् आत्मपत्नीं समाश्वास्य शुद्धान्तमनयन् नृप स्वयं च प्रयो रम्यं भवनं नृपपुङ्गव। तत्र रात्रौ सपन्नाज स्वप्ने विप्रं दशतं शङ्खचक्रगदा पद्म वनमालाविशुद्धं कौस्तुभालङ्कृतो रस्कं पीताम्बरधरं हरिं कालमेघच्छविं कान्तं गरुडोपरिहसितं चारुस्मितं जरुदन्तं लसन्मकरकुण्डलं विश्वक्सेन प्रभृतिभिः किङ्करैरुपसेवितं शेषपर्यगसंज्ञनं नारदानि मुनिसुतं दशजदशकं कन्यं विकासिकमलस्थितं धृतपङ्कजहस्तं तं नीलकुञ्जितमूर्धजं विष्णुपक्षस्थलावासं समुन्नतपयोधरं दिग्गजरविसिक्ताङ्ग्यं श्यामं पीताम्बरावृतं स्वर्णपङ्कजसङ्क्लिप्तमालालङ्कृतमूर्धजां दिव्याभरणशोभाढ्यं चारुहारविभूषितम् अनर्घरत्नसङ्क्लिप्त नासाभरणशोभितं सुवर्णनिष्काभरणं काञ्चीनुपुररुराजितं महालक्ष्मीं ददशाजौ राजा रात्रौ सगां सुतं एवं नृपसख्ने स्वप्ने विप्रं तं ससुतमपि उत्थितः सहसा तल्पाल् कन्यागृहमवापस तथैव इष्टवान् कन्यां यथा स्वप्ने ददर्शतम् अथो सवितरि कन्यामादाय भूमित रामनाथालयं प्राप ब्राह्मणं न्यस्तवान्यत समण्डपवरे विप्रं ददर्श रूपिणीं यथा दर्श स्वप्ने तं वनमाला दिचिनिदं विष्णुं विज्ञाय तुष्टाव नृपतिर्हरिमीश्वरं पुण्यनिधिरुवाच। नमस्ते कमलाकान्त प्रसिद्ध गरुडध्वज साङ्गपाणि नमस्तेभ्यः अपराधं सहस्रमसमे नमस्ते पुण्यकाक्ष चक्रपाणि श्रीहपते। कौस्तुभालङ्कृताङ्काय नमस्ते वत्सलक्ष्मणे नमस्ते ब्रह्मपुत्राय द्वैतसङ्गविधारिणे शेषभुवनावास नाभिपङ्कजशालिनी मधुकैटभसमर्थे रावणान्तकरायते प्रह्लादरक्षिणे तुभ्यं धरित्रीपतये नमो निर्गुणाय प्रमेयाय विष्णुवे बुद्धिसाक्षिणे नमस्ते श्रीनिवासाय जगदात्रे परात्मने नारायणाय देवाय कृष्णाय मधुविदुषे नमः पङ्कजनाभाय नमः पङ्कजचक्षुषे नमः पङ्कजहस्ताय पतये पङ्कजाङ्ग्रये भूयो भूयो जगन्नाथ मम नमः पङ्कजमालिने दयमूर्ते नमस्तुभ्यम् अपराधं जमसमे मया निगडपाशाभ्यं मया कृतो मधुसूदन अनयस्तत्समरूपमां विदिता कृत प्रभो अतो मदपराधोऽयं क्षन्तव्यो मधुसूदन एवं तुत महाविष्णुं राजा पुण्यनिधिजा लक्ष्मीतुष्टावजन्नी सर्वेषां पाणिनां मुदा। नमो देवी जगदाते विष्णुवक्षस्थलालये नमो दिशम्भवे तुभ्यं महालक्ष्मी हरिप्रिय सिद्धे पुष्टे सदाय च सय शतं नमः। सन्ध्याय च प्रभये च धाते भूत्यै नमो नमः। सध्याय च मेधायै सरस्वती नमो नमः। यज्ञविद्ये महाविद्ये गुह्य विद्येति शोभने आत्मविद्ये च देवी मुक्ति सर्वदेयनां त्रयीरूपे जगन्मातर जगदक्षा विधायिनी रक्ष मां त्वं कृपादृष्टा इत्यन्तकारिणी। भूयो भूयो नमस्तुभ्यं ब्रह्ममात्रे महेश्वरी इति महालक्ष्मीं प्रार्थयामास माधवं। यद् ज्ञानं मया विष्णु त्वयि दोषकृतोऽधुना पादे निगणबन्धिन सदृह क्षमतां त्वया लोकास्ते शिशव सर्वे त्वं पिता जगतां हरे कृतापराधदेवी छन्दभ्यो मधुसूदन। अपराधिनां च दैत्यानां स्वरूपमपि दत्तवान् भवान् विष्णु ममामीप अपराधं क्षमस्व जिगां स्वयापि भगवान् नागतं पुतां पुरा अनयस्तत्पदां भोजं रक्षं रक्ष कृपानिधे। लक्ष्मीकान्तं कृपादृष्टिं मयि पातय केशव सुसुतवाच इति समाधितो राजा राज्ञात्यन्तिजोत्तमा प्राह गम्भीरया वाचं एवं पुण्यनिधिं तदा। विष्णुवाच राजन्न विस्तया कार्य मधुं धन निमित्तजा भक्तवसेन्द्रमधुना तव प्रदिहितं मया मम प्रतिकर्म यज्ञमकरोन्देवमद्वानिह अतम भक्तसि राजन् पुण्यहेतुना तेनाहं तव भक्तस्मि भक्तिवासनचिन्तित भक्तापराधं सर्वं क्षमाम्यमहमरिं मद दम। तद्भक्ति भक्तिं ज्ञातु कामेन मया संप्रेरिता स्वयं लक्ष्मीर्मम प्रिया राजं त्वया संरक्षिताधुना तेनां तव तुष्टस्मि मत्स्वरूपप्रियं तदा अस्यां यो भक्तिमान् लोके स भक्तो मद्भक्तो विधीयते। अस्यां विवेको राजन् समन्दिसिमित सदा त्वमिमां भक्तिसंयुक्तो यस्मात् पूजितवानसि मत्पूजापि कृता तस्मान् मदभिन्ना त्वयं दत्ता। अतस्त्वया नरानापराध कृतो मयि नरेश्वर किं तु पूजभीतं तं दयार्चयतामवां तया मद्भार्यया साकं सङ्गोकार्यपुरा सङ्केताभिगत्यर्थं मां यदन्तिद्वासनसि तेन प्रीतस्मिते राजा लक्ष्मी संरक्षिताधुना मत्स्वरूपा च सा लक्ष्मीर्जगन्माता त्वयि मयि तद्रक्षणं कुर्वता भूप त्वया न धनं यदं धनं मम तत्प्रियं मम राजेन्द्र मा भयं क्रियतां त्वया। इयं लक्ष्मीस्तव सुता सत्यमेव न संशय इति हृदे हरिणा लक्ष्मीप्रभाज भूपतिं लक्ष्मीर्वाच। राजन् पितास्मि ते चाहं रक्षिता यद्गृहे त्वया तद्भक्ति शोधनार्थं वा अहं विष्णुगुरुभावपि विनोदकलाव्याजा दागता विहभूपते तव योगिन भक्त्या च तुष्टा परन्तप। आवयो कृपया राजन् सुखं ते भवतात् सदा सर्वभूमण्डलेश्वर्यं सदा ते भवतु ध्रुवम्। आवयो पादयुगले भक्तिर्भवतु ते ध्रुवा। देवान्ते मम सायुजं पुनरावृत्ति वर्जितं नित्यं भवतु मे ते राजन्मा भूते पापदिष्टः सदा धर्मे मम भवधि विष्णुर्भक्तियुता तव। एवं नृपं लक्ष्मी विष्णुर्भक्षस्थलं ययौ। अथ विष्णुरुवाचेदं राजनं द्विजपुङ्गव यथा तद्यत्र बद्धोऽहं निगडेनैव तम तद्रूपेणैव वत्स्यामि सेतुमाधव संयुत मयि कारित सेतुर्दक्षार्महं नृप भूतराक्षसं सङ्गेभ्यो भयानामोपशान्तये ब्रह्मा विश्वरक्षार्थं वसत्य तत्र दिवानिशं शङ्कर रामनाथ चोक्यो नियम सेतु वसस्तय यथा इन्द्रादिलोकपालस्य वसन्त्यत्र मुदानिता। अतोहमद्य वत्सामि सेतुमाधव संज्ञया सेतु संरक्षणार्थं वै सर्वोपद्रवशान्तये सर्वेषामिष्टसिद्ध्यर्थं सर्वपापोपशान्तये त्वया निकटबद्धं मां सेवते यत्र मानव ते यान्ति मम सायुजं सर्वाभीष्टं तथा नृप मम लक्ष्म्यस्तव तथा चरितं ये पठ्यन्ति वै। न ते यास्यन्ति दारिद्र्यं किं सैजं वदन्ति ते तत्कृतं यदिदं स्तोत्रं मम लक्ष्मीविशाम्पते ये पठन्ति च शृण्वन्ति लिखन्ति च मुदान्विता अति सम्पुनरावृत्तिः मम लोकात् कदाचनम्। एकदा स हरिस्तत्र नृपं पुण्यनिधिं तदा तत्रैव पूर्णरूपेण सन्निधत्ते स्म सर्वदा। नृपपुण्यनिधिर्विप्र सेतुमाधवरूपिणं विष्णुं प्रणम्य भक्त्या तु महापूजां विधाय च सेवित्वा रामनाथं च सस्वमेव भवनं दयो यावज्जीवसमसौ तत्र सेतुन्यवसदुत्तमे मधुरायं निजं पुत्रं स्थापयामास बालकं तथैव निवसन् राजा देहान्ते मुक्तिमाप्तवान् विद्यान् बलेन च तत्पत्नी तमेवानुममारसा पतिव्रता पतिप्राणा परयोषा सद्गतिं। श्रीसुतोवाच। यत्र भक्तियुक्ता नित्यं सेवन्ति सेतुमाधवं न तेषां पुनरावृत्ति कैलासाजातुं जायते। सेतुमाधव सेवा ये न कुर्वन्त्यत्र मानवा न तेषां रामनाथस्य सेवा फलवती भवेत्। गीत्वा कैकतं सेतुर्गङ्गायां निक्षिपेद्यते विभज्य माधवपुरे वैकुण्ठे सपश्यन् नर गङ्गां जिगमिवसुर्विप्रा सेतुमाधव सन्निधौ सङ्कल्प गङ्गां निर्गच्छेत् स यत्र सबला भवेत्। आनीय गङ्गाशैलं रामेशमभिशिष्य च शिच्य च सेतो निक्षेपमद्भारं ब्रह्मपात्र संशय इति कथितं विप्रा सेतुमाधव वैभवं एतत् पठन् शृण्वा वैकुण्ठे लभते गतिम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति श्रीस्कन्द महापुराण 81 सहस्रां संहितायां तृतीय ब्रह्मखण्डे सेतुमाहात्म्ये सेतुमाधव प्रशंसायां पुण्यनिधि चरितकथनं नाम 50तमोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। र आजको कथा अब महाराजा पुण्यनिधिको महालक्ष्मीको पुत्रीको रूपमा निवास एवं सेतु माधवको महिमा छ। श्री सुतजी भन्नुहुन्छ, पूर्वकालमा चन्द्रवंशी राजा पुण्यनिधि मथुरा नामक पुरीकोमा पालन गर्थे। कुनै समय राजा पुण्यनिधि मथुरामा आफ्ना पुत्रको राज्याभिषेक गरी अन्तपुरको रानीको साथ स्नानको लागि उत्सुक भई राम सेतु नामक तीर्थमा गए।
उनका साथ उनका चतुरङ्गिणी सेना पनि थिए। त्यहाँ धनुषकोटीमा सङ्कल्पपूर्वक स्नान गरे। ती नृपश्रेष्ठले त्यहाँका अन्य तीर्थको पनि स्नान गरे र भक्तिपूर्वक भगवान रामेश्वरको सेवा गरे। यस प्रकार उनले धेरै समयसम्म त्यही तीर्थमा सुखपूर्वक निवास गरे।
ॐ नमः शिवाय।
त्यहाँ हुँदै राजा पुण्यनिधिले कुनै समय भगवान विष्णुलाई प्रसन्न गर्ने एउटा यज्ञ गरे। यज्ञ पूर्ण भइसकेपछि आफ्ना स्त्री तथा परिवारका जनसहित अवभृत स्नानको लागि श्री रामचन्द्रजीको धनुषकोटीमा गएर त्यहाँ विधिपूर्वक स्नान गरे। यस प्रकार राजा पुण्यनिधि जब त्यो तीर्थमा निवास गर्थे, त्यही समय एक दिन राजाको भक्तिको परीक्षा गर्नको लागि भगवान विष्णुले लक्ष्मीजीलाई पठाउनुभयो। उनी 8 वर्षकी सुन्दरी बालिका भई गन्धमादन पर्वतमा गइन्। त्यो समय राजा पुण्यनिधि धनुषकोटीमा स्नान गर्नको लागि गए थिए। त्यहाँ स्नान गरी पुण्यकर्म गरेपछि राजाले अलौकिक रूप सौन्दर्यले सुशोभित एउटा अष्टवर्षीय कन्या देखे र त्यसलाई देखेपछि गुणनीले भन्छन्, नानी तिमी को हौ? यहाँ तिम्रो आउनु कारण के हो त? राजाले यसरी सोधेपछि कन्याले भन्छन्, महाराज मेरा न माता छन् न पिता छन् न कोही बन्धुबान्धव छन्, म अनाथ छु, म हजुरकी पुत्री भएर रहन चाहन्छु, हजुरलाई पिताको रूपमा देख्छु, सदा हजुरको घरमा निवास गर्छु, परन्तु मेरो एउटा शर्त छ, जो मलाई हातले पक्रिन्छ अथवा हटपूर्वक खिचेर लान्छ त्यसलाई यदि हजुर दण्ड दिनुहुन्छ भने तब दिनुहुन्छ भने म हजुरको घरमा पुत्री भएर चिरकालसम्म वनवास गर्छु। कन्याले यसो भनेपछि राजा पुण्यनिधिले भन्छन्, शोभा, म तिमीलाई भनेको सबै कुरा मान्छु, मेरा कुनै पुत्री छैनन्, एउटै वंशधर पुत्र छ भद्रे, जसको प्रति तिम्रो अनुराग हुन्छ उसलाई नै म तिमीलाई समेत गर्छु। ल नानी हिँड, मेरो घरमा बस र पुत्री भई अन्तपुरमा स्वेच्छाअनुसार निवास गर। हुन्छ, धेरै राम्रो भनी ती कन्या पनि राजाको साथ घर गइन्। राजाले आफ्नो पत्नीको हातमा त्यो कल्याणमयी कन्यालाई दिए। रानीको नाम थियो बिन्दावली। राजाले भन्छन्, देवी, यी हाम्री दुवैकी पुत्री हुन्, यिनीलाई अरू पुरुषबाट रक्षा गर। बिन्दावलीले राजाको आज्ञा शिरोधार्य गरिन् र त्यो कन्यालाई हातमा लिइन्। राजाको द्वारा कन्यालाई पुत्रको भाँति पालन पोषण हुन लाग्यो। उनी लाड प्यार र सुखमा राजभवनमा रहन लागिन्। त्यसपछि जगदीश्वर भगवान विष्णु आफ्नी लक्ष्मीलाई खोज्दै खोज्दै वैकुण्ठबाट निक्लेर आउनुभयो, रामसेतुमा पुग्नुभयो। त्यहाँ सबैतिर भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यसै समय फुल तोड्नेको कौतूहलले त्यो कन्या सखीका साथ राजाको गृह उद्यानमा गइन् र वृक्षबाट फुल छान्न लागिन्। त भगवान विष्णु ब्राह्मणको रूप धारण गरी त्यहाँ आउनुभयो। ब्राह्मणलाई त्यहाँ आएको देखि त्यो कन्या छिटक गरेर खडा भइन्। त्यो मधुर भाषिणी कन्यालाई देखि ती ब्राह्मणले शीघ्रतापूर्वक उनको हात पकडे। त्यो देखि कन्या आफ्नो सखीका साथ त्यो उपवनमा कराउन लागिन्। उनको चिल्लाहट सुनि राजा पुण्यनिधि त्यहाँ आए र उनले राजाले ती कन्या र साथीलाई सोधे, के भयो, तिमीहरू किन कराइरहेको छौ? कन्याले भन्छन्, पाण्ड्यनाथ, यी ब्राह्मणले हठपूर्वक मेरो हात पक्रे, तात म यो यिनी यहीँ नै त्यो वृक्षको तल निर्भय भएर खडा भएका छन्। राजा परम बुद्धिमान र सद्गुणका निधान थिए। उनले ती ब्राह्मणको यथार्थ बल नजान्दै हठात पकड लिएर रामेश्वर मन्दिरमा लगी त्यहाँ खुट्टामा बेडी हालेर हातमा रस्सीले बाँधी फेरि त्यो मण्डपमा ल्याए। आफ्नी पुत्रीलाई आश्वासन दिई राजाले अन्तपुरमा पठाइदिए र स्वयं पनि परम सुन्दर भवनमा गई स्नान गरे र सुत्दैपछि सपनामा उनले ब्राह्मणलाई देखे। उनी त शङ्ख, चक्र, गदा, पद्म र वनमालाले विभूषित थिए। उनको वक्षस्थलमा कौस्तुभमणिको आभूषण थियो। ब्राह्मणको रूपमा त साक्षात् श्री हरि विराजमान हुनुहुन्थ्यो। उहाँले आफ्नो श्रीअङ्गमा पीताम्बर धारण गर्नुभएको थियो र श्रीअङ्गको कान्ति कृष्ण मेघको समान श्याम थियो। मुखमा मनोहर मुस्कानको मनोहर छटा थियो र स्वच्छ दन्तपङ्क्ति चमकिरहेका थिए। कानमा मकराकृति कुण्डल शोभायमान थिए। विश्वक्सेन आदि पार्षद उनको सेवामा उपस्थित थिए। भगवान शेषशय्यामा चाहिँ आनन्द लिनुभएको थियो। नारद आदि देवर्षि उहाँको स्तुति गरिरहेका थिए।
त्यहीँ उहाँले आफ्नी कन्यालाई पनि देख्नुभयो, जो विकसित कमलको आसनमा विराजमान थिइन्। उनी ती कन्या होइनन्, साक्षात् लक्ष्मी थिइन्। उनले हातमा कमल धारण गरेकी थिइन् र मस्तकमा कालो कालो घोराते बाल बडो शोभा पाइरहेको थियो। यस प्रकार राजाले रात्रिमा आफ्नी कन्यालाई महालक्ष्मीको स्वरूपमा देखे। त्यो देखेपछि राजा तत्काल उठेर कन्याको घरमा गए। त्यहाँ उनले कन्याको त्यही रूपमा देखे जस्तो सपनामा उनले देखेका थिए। प्रातःकाल सूर्योदय भएपछि राजा पुण्यनिधि कन्यालाई साथ लिई रामेश्वर मन्दिरमा गए र त्यो श्रेष्ठ मण्डपमा गए जहाँ ब्राह्मण राखेको थियो। त्यहाँ ब्राह्मण देवताले उनले साक्षात् श्रीहरिको रूपमा देखे, ठिक त्यस्तै रूपमा जस्तो कि स्वप्नमा दर्शन भयो। वनमाला आदि चिन्हले पहिजानेपछि भगवान विष्णुलाई जानेपछि स्तुति गर्छन्, कमलाकान्त हजुरलाई नमस्कार छ, हे गरुडध्वज हजुर प्रसन्न हुनुहोस्, हे सारङ्ग पाणी हजुरलाई नमस्कार, हजुर मेरो अपराध क्षमा गर्नुहोस्, हजुर निर्गुण अप्रमेय तथा बुद्धिका साक्षी विष्णु हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सम्पूर्ण जगतको धारण गर्ने परमात्मा शिवनिवासलाई नमस्कार छ। हे कृपामूर्ति हजुरको लागि नमस्कार छ। मधुसूदन हजुर मेरो यो अपराध क्षमा गर्नुहोस्। यस प्रकार महाविष्णुको स्तुति गरी राजा पुण्यनिधिले सम्पूर्ण जीवको जननी श्री लक्ष्मीको स्तवन गरे। सम्पूर्ण जगतलाई धारण गर्ने देवी हजुरलाई नमस्कार। हजुर भगवान विष्णुको वक्षस्थलमा निवास गर्नुहुन्छ, हजुरलाई नमस्कार। समुद्रबाट प्रकट भएकी हरिप्रिया महालक्ष्मी हजुरलाई नमस्कार। हजुर नै सिद्धि पुष्टि स्वधा स्वाहा सन्ध्या प्रभा धात्री भूति श्रद्धा मेधा र सरस्वती हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ। हे देवेश्वरी हजुर नै यज्ञ विद्या महाविद्या अतिशय शोभामयी गुह्य विद्या आत्मविद्या तथा सबै प्राणीलाई मुक्त दिनुहुन्छ, हजुरलाई नमस्कार छ। संसारको रक्षा गर्ने जगदम्बिके हजुर आफ्नो दया दृष्टिले रक्षा गर्नुहोस्। हे महेश्वरी हजुर ब्रह्माजीकी पनि माता हुनुहुन्छ, हजुरलाई नमस्कार छ। महालक्ष्मीलाई यस प्रकार स्तुति गरी राजाले फेरि भगवान विष्णुलाई भन्छन्, विष्णु मैले अज्ञानवश हजुरको खुट्टामा बेडी लाने र यस प्रकार हजुरको प्रति अपराध गरेँ, त्यो स्पष्ट द्रोह हो, मलाई क्षमा गर्नुहोस् प्रभु मधुसूदन। हजुर सम्पूर्ण जगतका पिता हुनुहुन्छ, पिताले पुत्रको अपराध क्षमा गर्नुपर्छ। हजुरले अपराधी दैत्यलाई आफ्नो स्वरूपसम्म दिनुभएको छ, भगवान मेरो यो अपराधलाई क्षमा गर्नुहोस्। कृपानिधि मार्नको लागि आएकी पुतनालाई पनि हजुरले आफ्नो चरण कमलमा स्थान दिनुभयो, मेरो रक्षा गर्नुहोस्। लक्ष्मीकान्त केशव ममा कृपा दृष्टि दिनुहोस्। राजाले यस प्रकार प्रार्थना गरेपछि भगवान विष्णुले भन्नुहुन्छ, राजन मलाई बन्धनमा हाल्नुको कारण जो तिमीलाई भय भएको छ त्यसलाई त्यागिदेऊ। तिमीले यो तीर्थमा मेरो प्रसन्नताको लागि यज्ञ गर्यौ, अत तिमी मेरो प्रिय भक्त हौ। सत्यदमन, म भक्तको अपराध सदा नै क्षमा गर्छु। तिम्रो भक्ति जान्नको लागि मेरो नै प्रेरणाले मेरी प्रिया लक्ष्मी तिम्रो घर आएकी थिइन् र तिमीले यिनको भलीभाँति संरक्षण गर्यौ। अत म तिमीमा धेरै सन्तुष्ट छु। संसारमा जो पुरुष मेरो स्वरूपभूता यी महालक्ष्मीमा भक्ति राख्दछ त्यो मेरो भक्त भइन्छ र जो यिनसँग विमुख हुन्छ त्यो मेरो द्वेष पात्र बन्छ। तिमीले भक्तिपूर्वक यिनको पूजन गर्यौ र अत तिम्रोद्वारा मेरो पनि पूजा सम्पन्न भयो, किनकि यी लक्ष्मी मबाट अभिन्न छैनन्। यसले तिम्रो मेरो अपराध गरेनौ, पूजन गर्यौ। मेरी स्वरूपभूता लक्ष्मी सम्पूर्ण जगतकी माता तथा वेदत्रयी रूपा हुन्। उनको रक्षा गर्दै जो तिमीले मलाई बन्धनमा ढाल्यौ त्यो मलाई अत्यन्त प्रिय छ। यी लक्ष्मी वास्तवमै तिम्री पुत्री हुन्। भगवान विष्णुले यस्तो भनेपछि लक्ष्मीले भन्नुहुन्छ, राजन तपाईँले आफ्नो घरमा मेरो रक्षा गर्नुभयो, त्यसैले म एकदम खुसी छु। तिम्रो भक्तिको शोधन गर्नको लागि नै भगवान र म यहाँ आएका हौँ। तिम्रो मन संशय रूप योग र भक्तिभावले हामी बडो प्रसन्न भयौँ। दुवैको कृपाले तिमी सदा सुखी सुख प्राप्त हुन्छ तिमीलाई। हाम्रो चरणमा तिम्रो अविचल भक्ति बनिरहोस् र देहावसान भएपछि तिमीलाई पुनरावृत्ति रहित मेरो सायुज्य मोक्ष प्राप्त हुनेछ। भगवान विष्णुको भक्तिले युक्त तिम्रो बुद्धि सदा धर्ममा लागिरहनेछ। त्यसपछि भगवान विष्णुले भन्नुहुन्छ, नृपश्रेष्ठ, तिमीले जस प्रकार मलाई यहाँ बेडीले बाँध्यौ त्यसै रूपमा म यो मण्डपमा निवास गर्छु र सेतु माधवको नामले यहाँ मेरो प्रसिद्धि हुन्छ। जो मनुष्य यहाँ म सेतु माधवको सेवा गर्छन् ती सम्पूर्ण मनोरथ र अन्त्यमा सायुज्य मोक्ष प्राप्त हुन्छन्। तिमीले देह गरिएको मेरो तथा लक्ष्मीको स्तोत्रलाई जो प्रसन्नतापूर्वक पढ्छन्, सुन्छन्, लेख्छन्, उनको मेरो परधाममा कहिल्यै पुनरावृत्ति हुँदैन। राजा पुण्यतिथिलाई यस्तो भनेपछि भगवान विष्णु सदा पूर्ण रूपले त्यहाँ निवास गर्न लाग्नुभयो। राजाले सेतु माधव रूपी भगवान विष्णुको प्रणाम गरी भक्तिभावले उहाँको महापूजा र गरे र श्री रामेश्वरको सेवन गरी आफ्नो घर फर्के। मथुरामा उनले आफ्ना पुत्रलाई राजा बनाएर स्वयं जीवनभर त्यो उत्तम सेतु तीर्थमा निवास गरे। देहावसान भएपछि राजाले मोक्ष प्राप्त गरे। उनकी पत्नी विन्ध्यावली पनि उनीका साथ मृत्यु प्राप्त भइन् र ती पतिव्रताले पनि पतिका साथ उत्तम गति प्राप्त गरिन्। जो सेतु तीर्थमा भक्तिपूर्वक प्रतिदिन सेतु माधवको दर्शन गर्छ, उनको कथा कहिल्यै पनि पुनरावृत्ति, उनको जसले गर्छ त्यसको कहिल्यै पुनरावृत्ति हुँदैन। त्यो सेतु तीर्थको रेणुका लिएर गङ्गाजीमा डाल्छन्, त्यो मृत्युपछि भगवान विष्णुको वैकुण्ठ धाममा निवास गर्छन्। जसले गङ्गाजीको जल ल्याई भगवान रामेश्वरको स्नान गराउँछन्, त्यसका भारको सेतुतीर्थमा राख्छन्, त्यो निश्चय नै परब्रह्ममा प्राप्त हुन्छन्। हे ब्राह्मणहरू, यसका कुरा मैले भगवान सेतु माधवको महिमाको वर्णन गरेँ भनेर यो स्कन्द महापुराणको तेस्रो ब्रह्म खण्डको 50औं अध्यायको कथा हामीले पढ्यौँ र अब अर्को कथा हामी अर्को दिन गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो नारायणाय। ओम नमो भगवते रुद्राय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतादो। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख विनसे मन का, प्रभु दुख विनसे मन का, सुख संपत्ति घर आवे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, हर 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 महादेव, हर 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 महादेव। वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। हरिशरणं भज हरिशरणं, राम शरणं भज राम शरणं। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तद्।
ॐ देव शान्ति, अन्तरिक्षगुं शान्ति, रापः शान्ति, रोगदय शान्ति, वनस्पतय शान्ति, ब्रह्मा शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। हरि ओम। आवाहनं न जानामि, न जानामि विसर्जनं, पूजां चैव न जानामि, क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ शान्तिः शान्तिः शान्तिः।